रवि लामिछाने अदालतको कठघरामा उभिनेछन्, नेपाली कांग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानको दावी। मुलुकमा बेइमानहरू बढे, प्रमाण हुँदा पनि कारवाही गर्न सकिन्न, सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको भनाई। विश्वप्रकाश शर्मा भन्छन्, सहकारी ठगीमा दोषी देखिए धनराज गुरुङ जेल जानुहुन्छ। सहकारी ठगी प्रकरणमा कांग्रेस नेताले नै मागे धनराज गुरुङको उपसभापति र सांसद पदबाट राजीनामा। सहकारी ठगीमा अधिकांश कांग्रेस एमालेका नेताहरू छन्, कारबाही हुनेमा आशंका छ, नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको टिप्पणी। गलत कदम चाल्दा सरकार सुरुवातकै चरणमा असफल भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कांग्रेस एमाले गठबन्धनबाट जनता खुसी र आनन्दित भएको नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जिकिर। प्रचण्डको विश्वास, यो गठबन्धन आफै कुहिएर झर्दैछ, हामी फेरि नयाँ ढङ्गले जान्छौँ। माओवादी घटकहरू एक ठाउँमा आउनुको विकल्प नभएको प्रचण्डको जिकिर। माओवादीका लागि जनयुद्ध होला, अरूका लागि नहुन सक्छ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। अमेरिकामा प्रधानमन्त्री ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता हुने। देशलाई आर्थिक सङ्कटबाट जोगाउन कांग्रेस एमाले मिल्यौं, सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। प्रधानमन्त्री हुँदा जनयुद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गरेर गर्व गर्न लायक काम गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 2084मा एमालेबाटै प्रधानमन्त्री र राष्ट्रपति बन्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। चुनावमा एक्ला एक्लै लड्ने प्रतिबद्धता सबैका लागि हितकर रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। जबज नेपालको मौलिक राजनीतिक सिद्धान्त हो, नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलको भनाई। कांग्रेसले युवा पुस्तालाई नेतृत्वमा ल्याउनु पर्ने नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको भनाई। अन्यौलमा कांग्रेसको 15औं महाधिवेशन पछाडि धकेल्ने देउबाको छिर्केदाउ, इतर समूह तितरबितर। पपुलर भोट ल्याउनेले सरकार चलाउँ, 20 सिट ल्याएर गृहमन्त्री माग्नेको दिन सकिन्छ, नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। उपेन्द्र यादवले बनाए 9 सदस्यीय हाइकमान्ड, केन्द्रीय कार्यालय समिति र विभाग पनि गठन। संवैधानिक निकायका प्रमुखहरू प्रत्यक्ष निर्वाचित भएर आउने व्यवस्था गरौं, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको प्रस्ताव। डोटीमा मेयर र पूर्व मेयरको राजनीतिक खिचातानी, एउटै विद्यालय भवन दुईचोटि उद्घाटन। सुदूरपश्चिमको बजेटमा सत्तापक्षकै सांसद रुष्ट, पुनर्लेखन गर्न माग। बालेनसँग एमाले शब्दयुद्ध गर्न जरुरी नभएको नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङको भनाई। माओवादीको सहमति बिना संविधान संशोधन असम्भव रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। 16 श्राद्धको बेला मुक्तिनाथमा दर्शनार्थीहरूको घुइँचो, मुस्ताङबाट तिलिचो ताल जान नयाँ पदमार्ग सञ्चालनमा। अन्तर्राष्ट्रिय खबरमा म्यानमारबाट मणिपुरमा 900 संदिग्ध छिरेको सूचना, सीमा क्षेत्रमा उच्च सतर्कता। लेबनानमा सञ्चार उपकरण विस्फोटको घटनाप्रति संयुक्त राष्ट्रसङ्घद्वारा चिन्ता व्यक्त। खेल खबरमा साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाल पहिलो खेलमा पराजित। राजधानीमा जारी एन्फा महिला लिगमा सङ्कटा र पुलिस क्लब विजयी। र आजको हेल्थ टिप्समा रहनेछ अल्जाइमर के हो र यसबाट कसरी बच्ने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि लामिछाने अदालतको कठघरामा उभिने नेपाली कांग्रेसका नेता तथा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसका नेता तथा पूर्व रक्षामन्त्री भीमसेन दास प्रधानले रवि लामिछाने सहकारी ठगी प्रकरणमा दोषी देखिएकाले कारवाही हुनुपर्ने बताएका छन्। उनले रवि लामिछानेलाई फ्रडको संज्ञा दिए। शनिबार काठमाडौँमा आयोजना गरिएको विशेष साक्षात्कार कार्यक्रममा बोल्दै पूर्व मन्त्री प्रधानले लामिछानेको आचरण पनि खत्तम रहेको टिप्पणी गरे। उनले भने, रवि लामिछाने सबभन्दा फ्रड मान्छे, लाज शरम केही पनि छैन, नागरिकता नै दोहोरो छ, राहदानी नै दोहोरो, आचरण नै खत्तम छ, महिलाप्रति आचरण नै खराब छ। अहिले हेर्नुहोस् त, क्लिन चिट भनेर कत्रो स्वर। चितवनका जनतालाई अब हामीले सोध्नुपर्छ कस्तो मान्छे जिताएको भनेर। सहकारी ठगी सम्बन्धी समितिको प्रतिवेदन आएपछि सबै कुरा घाम जस्तै छर्लङ्ग भएको भन्दै अब रविका पक्षधरले वकालत गर्न जरुरी नभएको उनको भनाइ छ। उनले भने, अहिले वास्तवमा सहकारी ठगी प्रकरणले समग्र मुलुक तातिएको छ। सडक आन्दोलन हुँदै सदनमा पनि काङ्ग्रेसले हिजो माओवादी र एमालेको सरकार हुँदा कुरा उठायो। विशेष गरी गगन थापाले सहकारी ठगी प्रकरणमा यो कुरा उठाउनुभयो अनि मात्रै छानबिन समिति बन्यो। सहकारी समिति गठन नहुँदै सूर्य थापाले बचाउ गर्नुभयो। त्यतिबेला मलाई रवि लामिछानेको केस फासफुस होला भन्ने लागेको थियो। एमाले र माओवादीको सरकार थियो, त्यो सरकारले डिफेन्स गर्ला भनेको थिएँ। सूर्य थापा त त्यति बेला रवि लामिछानेको वकालत गर्ने मान्छे, ठिक ढङ्गले रिपोर्ट आउँदैन भन्ने थियो। पार्लियामेन्टमा रवि लामिछानेको पक्षमा उसले ठगी र भ्रष्टाचार गरेको छैन भनेर एमालेका सांसदहरूले नै धेरै बोलेका थिए। पछि काङ्ग्रेस र एमालेको सरकार बन्यो। अहिले प्रतिवेदन आइसकेको छ। अब घाम जस्तै छर्लङ्ग भइसकेको छ। रिपोर्टको 4 नम्बर बुँदामा समितिले रवि लामिछानेलाई कारबाहीको सिफारिस गरेको छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण गर्छु भनेको स्मरण गराउँदै अब लामिछानेमाथि कारबाहीको प्रक्रिया थाल्नुपर्ने बताए। उनले भने, रवि लामिछानेमाथि कारबाहीको प्रोसेस सुरु भइसक्यो। जहाँसम्म लाग्छ उसलाई अदालतको कठघरामा उभ्याउनै पर्छ। अदालतले गर्ने हो फैसला, आफैले क्लिन चिट भन्ने होइन। हाम्रै पार्टीका साथीहरू पनि अदालतकै कारण जेल गएका छन्। अख्तियारको बिल हामीले ल्याएका हौँ। गृहमन्त्री खुमबहादुर खड्काको पालामा अख्तियार गठन भयो। पहिले जेल खुमबहादुर खड्का नै गए। त्यही हो डेमोक्रेसीको ब्युटी भनेको। उनले भ्रष्टाचार सम्बन्धी 5 वर्षे हदम्याद खराब नियतले आएको भए पनि जनदबावको कारणले हटाइएको स्पष्ट पारे। उनले भने, त्यो 5 वर्षे हदम्याद खराब नियतका साथ आएको थियो, तर जनदबाव खास गरी मिडिया र मानवाधिकारको दबावको कारण हटाएको हो। बाध्य भएर केपी ओलीले हटाएको हो। पार्टी उपसभापति धनराज गुरुङमाथि पनि सहकारी ठगी प्रकरणमा अनुसन्धान सुरु भएकोले तत्काल पार्टी र संसदको जिम्मेवारीबाट राजीनामा दिनुपर्ने उनको आग्रह छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले मुलुकमा बेइमानहरू बढ्दै गएको बताएका छन्। शनिबार नेपाल निर्माण व्यवसायी महासंघले आयोजना गरेको बेरोजु फर्स्युट सम्बन्धी कार्यशाला गोष्ठीमा बोल्दै सभापति पोखरेलले यस्तो बताएका हुन्। उनले सबै प्रमाण र तथ्य हुँदासमेत कारबाही गर्न बहुमतका कारण नसक्ने अवस्था रहेको बताए। उनले अहिले मुलुकमा बेइमानहरूको बहुमत भएको उल्लेख गर्दै प्रमाण, कागज र कानुन स्पष्ट हुँदा पनि केही गर्न नसक्ने अवस्था आएको बताए। उनले टेलिभिजनमा क्रान्तिकारी कुरा गर्ने र भित्र गएर निर्णय गरिस् भने तेरो व्यवस्था गर्छु भन्ने चेतावनी दिने गरेको बताए। उनले बेरोजु राख्ने सरकारी निकायका जिम्मेवार अधिकारीको घर खेतबाट बेरोजु असुल उपर गर्नुपर्ने बताए। उनले कुनै एकजना मन्त्रालय मातहतको विभागको महानिर्देशकले टेन्डर ठेक्का लगाउँछ, सूचना निकाल्ने, टेन्डर स्वीकृत गर्ने, मूल्याङ्कन गर्ने, कामको रेखदेख गर्ने, मूल्याङ्कन गरेर प्रतिवेदन बनाउने, स्वीकृत गर्ने, चेक काट्ने आफै गर्ने र बेरोजु निर्माण व्यवसायको बनाउने काम गलत भएको बताए। उनले सबै काम संस्थाको अधिकार प्राप्त व्यक्तिले गर्ने अनि बेरोजु आएपछि निर्माण व्यवसायको टाउकोमा राख्ने कामले देश सुधार गर्न नसकिने बताए। उनले जसका नाममा चेक काटेको छ त्यसको नाममा बेरोजु हुनुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सहकारी ठगीमा दोषी देखिए पार्टीका उपसभापति धनराज गुरुङ जेल जाने बताएका छन्। सहकारी ठगी प्रकरणमा उपसभापति गुरुङमाथि छानबिन सुरु भइसकेको समेत उनले बताए। नेपाली काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै महामन्त्री शर्माले नयाँ दल भन्नेहरूले जस्तो आफूहरूले छानबिन गर्न नै हुँदैन भन्ने पक्षमा नरहेको उनको भनाइ थियो। उहाँमाथि छानबिन सुरु भएको छ, त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस लाग्दैन। सीआईबीले छानबिन गरिरहेको छ, निर्दोष देखिनुहुन्छ, माला लगाएर काङ्ग्रेसको नेतृत्व गर्नुहुन्छ, दोषी देखिनुभयो भने जेल जानुहुन्छ उनले भनेका छन्। पूर्व कानुन मन्त्री समेत रहेका काङ्ग्रेस उपसभापति एवं प्रतिनिधि सभा सदस्य गुरुङ सहकारी ठगी प्रकरणमा मुछिएपछि उनीमाथि छानबिन सुरु भएको छ। नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले सहकारी ठगी प्रकरणमा नाम मुछिएपछि पार्टी उपसभापति धनराज गुरुङले राजीनामा दिनुपर्ने बताएका छन्। रिपोर्टर्स नेपालको साक्षात्कार कार्यक्रममा बोल्दै उनले प्रश्न उठेपछि उपसभापति र सांसद दुवै पदबाट नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताए। उनले भने, यो उहाँको आत्मनिर्णय गर्ने हो। विगतमा शेरबहादुर तामाङ, रामशरण महत, केशरबहादुर विष्टले पनि राजीनामा दिनुभयो। आत्मसमीक्षा गर्नुपर्छ। धनराजले संसदमा नै यदि त्यस्तो हो भने ममाथि छानबिन होस् भन्नुभयो। छानबिनले कारबाही सिफारिस गरेको छ। नेता प्रधानले राजीनामा नदिए काङ्ग्रेसले पार्टीभित्र छलफल गर्नुभन्दा अगाडि नै उपसभापतिले छानबिनको रिपोर्ट नआएसम्म पार्टी र संसदको बैठकमा उपस्थित हुन्न भन्न सक्नुपर्ने बताएका छन्।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सहकारी ठगीमा कारबाहीको सिफारिस गरिएका सबैजसो पात्रहरू काङ्ग्रेस एमालेका नेताहरू रहेकाले कारबाही हुनेमा आशंका व्यक्त गरेका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता भने पुष्टि नभएको बताए। रवि लामिछाने कुनै पनि सहकारीको ऋणी, सदस्य, व्यवस्थापक वा सञ्चालक नदेखिएको उनको भनाइ थियो। संसदीय छानबिन समितिका सदस्य समेत रहेको सांसद दाहालले गोर्खा मिडियामा जीबी राई मार्फत सहकारीको पैसा आएको पुष्टि भएको बताए। सहकारी छानबिन प्रक्रियामा 40वटा सहकारीको वित्तीय विश्लेषण गरिएको छ, जसमा 1 अर्बभन्दा कम हिनामिना भएको कुनै सहकारी नै भेटिएन, उनले भने। नेता दाहालले सहकारी ठगी छानबिन गर्ने क्रममा सरकारले समितिलाई असहयोग गरेको आरोप लगाए। त्यस्तै एमाले नेता शेरबहादुर तामाङले सहकारी छानबिन समितिले प्रतिवेदन ल्याइसक्दा पनि कतिपयले सत्यलाई छोप्ने प्रयास गरेको टिप्पणी गरे। भ्रष्टाचार निवारणको लागि आफूले सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रस्ताव कानुन मन्त्रीको जिम्मेवारीमा हुँदाखेरि राखेको उनले बताए। नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले रासोपाका सांसदहरू रवि लामिछानेलाई बचाइदियो भन्दै काङ्ग्रेस र एमालेका नेताहरूको घर घरमा दौडिरहेको टिप्पणी गरे। सहकारी ठगी सम्बन्धी समितिको प्रतिवेदन आएपछि सबै कुरा घाम जस्तै छर्लङ्ग भएको भन्दै उनले अब रवि लामिछानेका पक्षधरले वकालत गर्न जरुरी नभएको बताए। नेता प्रधानले प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार नियन्त्रण गर्छु भनेको स्मरण गराउँदै अब रवि लामिछानेमाथि कारवाहीको प्रक्रिया थाल्नुपर्ने जिकिर गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गलत कदम चाल्दा वर्तमान सरकार सुरुवातकै चरणमा असफल बनेको टिप्पणी गरेका छन्। माओवादी केन्द्र चितवन काठमाडौँ सम्पर्क समन्वय समितिको 8औं भेलालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक र उपसभामुखलाई हटाउन खोज्ने लगायतका गलत कदमका कारण सरकार सुरुवातकै चरणमा असफल भएको टिप्पणी गरेका हुन्। नेपालबाट लोडसेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउन प्राविधिक र विज्ञताका हिसाबले त्यति ठूलो काम गरेर देशभरिका जनताको हृदयमा पसेको कुलमान घिसिङलाई अपमान गरेर निकाल्न खोजियो, तर जनताको विरोधपछि सरकार पछि हट्नु पर्यो, अध्यक्ष प्रचण्डले भने। त्यस्तै आफैले बनाएको उपसभामुखलाई सोझोपनका कारण गरेको सामान्य प्राविधिक त्रुटिलाई लिएर कानुनी र नैतिक आधार बिना नै हटाउन खोजियो, त्यसबाट पनि सरकार पछि हट्नु पर्यो। उपसभामुखले महिला र बालबालिकाको क्षेत्रमा प्राप्त गरेको अन्तर्राष्ट्रिय ख्यातिको समेत बेवास्ता गरेर महिला र जनजाति समुदायलाई अपमान गर्ने गरी हटाउनका लागि हस्ताक्षर गरेको उल्लेख गर्दै उनले भने, त्यो जनतालाई स्वीकार्य थिएन र हामीले पनि अस्वीकार गरेपछि सत्तारूढ दलहरू पछि त हटे, तर हस्ताक्षर गरिसकेको बेलामा हटाउन खोजेकै होइन भनेर प्रधानमन्त्रीले संसदलाई ढाँटेको पनि देखियो। वर्तमान सरकारमा भ्रष्टाचार आरोप लागेकै आधा दर्जन व्यक्ति मन्त्री भएकाले यो सरकार सुशासनका क्षेत्रमा निकै कमजोर रहेको उल्लेख गर्दै उनले भ्रष्टाचारका विरुद्ध जनताले निरन्तर खबरदारी गर्नुपर्ने बताए। आफूले सरकारको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डालाई प्रभावकारी रूपमा अघि बढाएको उल्लेख गर्दै उनले अब यसलाई समाजवाद निर्माणको आधार बनाएर लैजाने बताए। माओवादी नेतृत्वको सरकारले भ्रष्टाचार विरुद्ध कदम चाल्दै गर्दा भ्रष्टाचारीलाई जोगाउन सरकारबाट हटाइएको तथ्य नेता कार्यकर्ताले भन्दा चाँडो जनताले बुझेकोमा आफूहरू खुसी रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आगामी अभियानका कार्ययोजना निर्माण गर्न यसले ऊर्जा थपेको बताए। पार्टी परामर्श बैठकका क्रममा प्रदेशहरूमा पुग्दा र पछिल्लो समय भदौ 29 र 30 गते मोरङ, सुनसरी र झापा पुग्दा प्राप्त गरेको जनसमर्थनले आफू थप उत्साहित भएको पनि उनले स्पष्ट पारे। जनताले ठूलो पार्टी बनाए तर जनताको विश्वास बचाउन सकिएन। हाम्रो वर्ग र समुदायसँगको सम्बन्ध कमजोर हुँदै गएको साँचो हो, उनले भने। अलिअलि काङ्ग्रेस, अलिअलि एमालेको रोग हामीलाई पनि सरेकै हो, तर सबै हिसाबले अहिले फेरि पार्टी पुनर्निर्माणको ठूलो अवसर प्राप्त भएको छ, यसलाई खेर जान दिनुहुन्न। खास गरी सरकारमा रहँदा थालेको भ्रष्टाचार विरोधी अभियान हुँदै विश्वमञ्चमा शान्ति र जलवायु परिवर्तनका मुद्दामा नेपालको पक्षमा लिएको अडानका कारण माओवादी केन्द्रको नेतृत्व थप स्थापित हुने अवसर प्राप्त भएको उनले बताए। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेतृत्व अहिले जस्तो स्थापित कहिल्यै भएको थिएन। मलाई फरक खालको जोस आइरहेको छ, अहिले दिनरात खटिरहेको छु, प्रचण्डले भने। अहिले नेपालमा तीन थरी सोचका बीचमा रस्साकसी चलिरहेको बताए। अहिले शक्तिको रूपमा कमजोर भए पनि एक थरीले अराजकता मचाएर 2047 सालभन्दा अघिको निरङ्कुश अवस्थामा मुलुकलाई लैजान सकिन्छ कि भन्ने प्रयासमा छन्। अध्यक्ष प्रचण्डले भने, काङ्ग्रेस, एमाले र खास गरी एमालेको एउटा तब्का अहिलेको संविधान स्वीकार गर्न चाहिरहेको छैन। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिमले पाएको अधिकार खोसेर 2047कै जस्तो संविधान बनाउन पाए हुन्थ्यो भन्नेमा छ। यी दुवै खाले सोचका विरुद्ध जनताले नयाँ शक्तिको रूपमा रुचाएका प्रगतिशील वामपन्थी लोकतान्त्रिक शक्तिहरू जनताको अधिकारको पक्षमा रहेको उल्लेख गर्दै उनले माओवादी केन्द्र यही शक्तिको नेतृत्व गरेर अगाडि बढ्ने बताएका छन्।
सत्तारूढ नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेस एमालेको सत्ता सहकार्यले मुलुकमा सकारात्मक सन्देश दिएको दावी गरेका छन्। सभापति देउवाले सत्ताका लागि कचकच भइरहेका बेला दुई ठूला पार्टीबीचको गठबन्धनले जनतामा आनन्द र खुसी छाएको सभापति देउवाको दावी थियो। शनिबार काभ्रेको धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण गर्दै उनले सत्ता सहकार्य गरेर दलहरूले जनताको पक्षमा काम गर्नुपर्ने बताए। सभापति देउवाले पार्टीलाई आगामी निर्वाचनमा कम्तीमा पहिलो पार्टी बनाउने गरी मेहनत गरेर जनताको पक्षमा खटिएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। कांग्रेसले बढी गफ गर्छ, काम गर्दैन भन्ने गुनासो आइरहेको भन्दै सभापति देउवाले दुःखमा परेका जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। उनले भने, एमाले र कांग्रेस दुईवटा पार्टी मुख्य प्रतिस्पर्धी पार्टी हुन्। मैले थाहा पाए अनुसार नेपाली जनता खुसी भएका छन्। कति कचकच गर्ने, दुईवटा पार्टी मिलेका छन्, आनन्द भएको छ भन्नेहरू छन् यहाँ। त्यसकारण दुईवटा पार्टी मिलेर देशभर सकारात्मक सन्देश दिएको छ। कांग्रेसलाई नम्बर 1 पार्टी बनाउने उद्देश्य छ। यसै काममा लाग्नका लागि म सबै साथीभाइलाई आग्रह गर्न चाहन्छु। सभापति देउवाले संविधानमा समावेशी समानुपातिक सिस्टमका कारण कुनै एउटा पार्टीले बहुमत ल्याउन नसक्ने कठिन अवस्थामा पनि पार्टीलाई बहुमतमा पुर्याउने गरी कांग्रेसले मेहनतका साथ काम गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा आधा दर्जन मन्त्री भ्रष्टाचारका आरोप लागेकाहरू रहेको बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघको बृहत प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारीलाई जोगाउन कांग्रेस एमाले मिलेको बताए। उनले भने, सबै प्रयासहरूमा उनीहरू असफल भएका छन्, एउटा काम पनि फत्ते गर्न सकेका छैनन्। प्रत्येकमा हामी प्रतिपक्षमा भए पनि एकपछि अर्को सफलता हासिल गर्दै गएका छौँ। केही समयभित्रै यो गठबन्धन आफै कुहिएर झर्नेछ र हामी फेरि नयाँ ढङ्गबाट जाने विश्वास लिएका छौँ। अध्यक्ष प्रचण्डले उपसभामुखलाई हटाउन धेरै प्रपञ्च भए पनि असफल भएको दावी गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनयुद्धमा सहभागी सबै माओवादी घटकहरू एक ठाउँमा आउनुको विकल्प नभएको बताएका छन्। शहीद प्रतिष्ठान नेपालको 15औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले जनयुद्धबाट प्राप्त उपलब्धि र भोग्नु परेका चुनौती सबै माओवादीका साझा उपलब्धि र चुनौती भएकाले माओवादी घटकहरू ढिलो नगरी एकताबद्ध हुनुपर्ने बताए। हामीसँग हजारौं महान राष्ट्रिय शहीदहरू छन्, यो हाम्रो ठूलो शक्ति हो। उनले भने, माओवादी जतिलाई एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै त्यो तागत निकै ठूलो हुनेवाला छ। अझै पनि हामी सही ठाउँमा छौँ। हामी वैधानिक र शान्तिपूर्ण रूपमा लडेर पनि जित्न सक्छौँ। जति सक्दो चाँडो हामी एकताबद्ध भएर अघि बढौँ, विजय सम्भव छ। संसदीय चुनाव लडिसकेपछि संख्याका हिसाबले कहिले कम र कहिले बढी हुनु स्वाभाविक भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले संसदको शक्तिभन्दा पनि नेपाली राजनीतिको क्रान्तिकारी र ऐतिहासिक विरासत, बलिदानको गाथा र राजनीतिक विचार तथा एजेन्डाका हिसाबले अहिले पनि माओवादी नै बलियो शक्ति भएको दावी गरे। अहिले पनि संसदमा विपक्षीहरूलाई कमजोर पार्न विभिन्न षड्यन्त्र भइरहेको र पछिल्लो समय महान जनयुद्धलाई हिंसात्मक क्रियाकलापको रूपमा अर्थाइएको उल्लेख गर्दै उनले यो शब्द फिर्ता नलिँदासम्म संसदबाट प्रतिरोध जारी राख्ने बताए। जनयुद्धका महान शहीदलाई सम्मान गर्ने सवालमा निरन्तर काम गरिरहेको पनि अध्यक्ष प्रचण्डले बताए। लामो प्रयासपछि शान्ति प्रक्रिया सम्बन्धी प्रक्रिया अन्तिम चरणमा पुर्याइएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आफूले सरकारको नेतृत्व गरेको बेला अन्तिम समयमा सर्वदलीय बैठक मार्फत टीआरसी टुङ्ग्याउन कार्यदल बनाएको र कार्यदलले जुटाएको सहमतिका आधारमा टीआरसी कानून बनिसकेकाले अब आफूहरूको ध्यान आयोग बनाउनेतर्फ केन्द्रित रहेको बताए। आयोग बनाउने र आयोगमा सही नेतृत्व ल्याएर शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएपछि शहीद तथा बेपत्ताहरूको राष्ट्रिय सम्मान र परिवारलाई परिपूरणको बाटो खुल्ने बताए। अध्यक्ष प्रचण्डले अहिले शहीद प्रतिष्ठान नेपाल शहीदहरूलाई सम्मान गर्ने र शहीदका सपना पूरा गर्ने माओवादी घटकहरूको साझा मञ्चको रूपमा रहेकाले यो अन्य संस्था र प्रतिष्ठानभन्दा फरक रहेको बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीले राजनीतिक मूल्य मान्यताको ख्याल नगरेको आरोप लगाएका छन्। जसका विरुद्ध हतियार प्रयोग गरिएको छ उसले पनि जनयुद्ध भनिदिनुपर्छ भन्ने माओवादीको हठ स्वीकार्य नहुने उनले स्पष्ट पारेका छन्। शनिबार दाङको घोराहीमा प्रेस चौतारी दाङ शाखाले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सरकारले 100 दिन पूरा नगर्दै प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले संसदमा दिएको अभिव्यक्ति असंसदीय र अराजनीतिक भएको बताए। उनले भने, माओवादीका लागि जनयुद्ध होला तर अरूका लागि नहुन सक्छ। नेपाली कांग्रेसका 4-5 हजार कार्यकर्ता त्यो द्वन्द्वको शिकार भए। एमालेका झन्डै 475 कार्यकर्ता मारिए। कांग्रेस र एमाले त्यसलाई जनयुद्ध भन्न सक्छन् कि सक्दैनन्? माओवादी नेतृत्वले हेक्का राख्नुपर्ने हो।
यसैगरी उनले माओवादीले 10 वर्षे सशस्त्र जनयुद्ध भनेर जुन भाषा प्रयोग गर्दछ त्यो भाषा अरूले प्रयोग गर्नुपर्छ भन्ने आग्रह नै समस्या भएको बताए। यस्तै उनले 12 बुँदे सहमतिमा नै उनीहरूले प्रयोग गरेको भाषा सशस्त्र आन्दोलन, सशस्त्र द्वन्द्व, सशस्त्र सङ्घर्ष रहेको र संविधानले पनि त्यसलाई सशस्त्र आन्दोलन मान्ने गरेको बताए। महासचिव पोखरेलले काङ्ग्रेस र एमाले बीचको सहकार्य लामो समय जाँदैन भनेर अस्थिरता सिर्जना गर्ने र सडकमा रमिता देखाउने गतिविधि सुरु भएको बताए। यसैगरी उनले 2084को निर्वाचनमा काङ्ग्रेस र एमाले चुनावमा एक्ला एक्लै लड्ने भन्दै माओवादीलाई पनि एक्लै चुनाव लड्न आग्रह गरे। उनले भने 32 नम्बर भनेको म्याजिक नम्बर हो, 5 वर्ष यसैले खान्छ भनेर धारणा बनाएको छ। जनताको विश्वास जित्नुभन्दा म्याजिक नम्बर प्राप्त गर्नु ठूलो कुरा जस्तो छ। राजनीति भनेको जनताको विश्वास जित्ने कुरा हो। उनले माओवादी केन्द्रलाई आफ्नो म्याजिक नम्बर देखाएर राजनीति गर्ने कुरा छोडेर आफ्ना नीतिहरूलाई स्थापित गरेर जनताको विश्वासमा शासन गर्न आग्रह गरे। उनले रासोपा सभापति रवि लामिछानेले अहिले मैले क्लिन चिट पाएँ भनेर हिँड्ने कुरा उचित नभएको बताएका छन्। अमेरिकामा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच द्विपक्षीय भेटवार्ता हुने भएको छ। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिने क्रममा साइडलाइनमा नेपाल र भारतका प्रधानमन्त्रीबीच वार्ता हुने तय भएको हो। द्विपक्षीय भेटवार्ताको लागि नेपालले अघिल्लो हप्ता नै प्रस्ताव गरे पनि भारतले जवाफ दिएको थिएन। गैराती प्रधानमन्त्री ओली न्युयोर्क पुग्नुभन्दा केही समयअघि भारतीय पक्षले मोदी द्विपक्षीय भेटवार्ताका लागि तयार रहेको जानकारी दिएको हो। न्युयोर्कको स्थानीय समयअनुसार आइतबार बेलुका 5:30 बजे ओली र मोदीबीच भेटवार्ता हुनेछ। भारतीय प्रधानमन्त्री मोदी अमेरिकाको विलिङटनमा हुने अमेरिका, अस्ट्रेलिया, जापान र भारत सम्मिलित क्वाड राष्ट्रका नेताहरूको समिटमा भाग लिन गएका हुन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भारतीय प्रतिनिधि मण्डलको नेतृत्व विदेश मन्त्री एस जयशङ्करले गरेका छन्। ओली र मोदीबीच यसअघि नै थाइल्यान्डमा हुने भनिएको बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनका बेला साइडलाइनमा भेटवार्ता हुने कार्यक्रम तय गरिएको थियो। तर भदौ 18 र 19मा हुने भनिएको सम्मेलन थाइल्यान्डको नयाँ राजनीतिक घटनाका कारण स्थगित भयो। त्यसपछि अब न्युयोर्कमा भेटवार्ता हुने भएको हो। ओली पहिलो र दोस्रो पटक प्रधानमन्त्री हुँदा भारत भ्रमणबाट विदेश यात्रा सुरु गरेका थिए। यसपटक अमेरिकाबाट विदेश भ्रमण सुरु गरेका हुन्। यसपटक प्रधानमन्त्री भएपछि भारतबाट भ्रमणको निम्तो आएको छैन। प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री राणाको भारत भ्रमणको क्रममा मोदीलाई नेपाल भ्रमणको औपचारिक रूपमा निमन्त्रणा पठाएका छन्। परराष्ट्र मन्त्री राणाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरेका थिए। त्यो भेटमा पनि भारतले नेपाली प्रधानमन्त्रीलाई भ्रमणको निम्तो नदिनुलाई महत्त्वका साथ हेरिएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशलाई आर्थिक सङ्कटबाट जोगाउनका लागि नेपाली काङ्ग्रेस एमालेको संयुक्त सरकार गठन भएको बताएका छन्। लमजुङ बेसी सहर नगरपालिका साथमा एमाले लमजुङको तेस्रो बैठकमा उनले सरकारले देशलाई विकासको बाटोमा अघि बढाउन नसकेपछि दुई ठूला दलले सरकारको नेतृत्व लिएको बताए। उनले भने वर्तमान सरकारले मुलुकको अर्थतन्त्रको विकास तथा राष्ट्र निर्माणमा केन्द्रित भएर काम गर्नेछ। सञ्चार मन्त्री गुरुङले काङ्ग्रेस एमाले नेतृत्वको वर्तमान सरकारले नै संविधान संशोधन गर्ने दावी गरे। संविधान जारी भएपछि 10 वर्षमा संविधानको पुनरावलोकन गर्न सकिने संवैधानिक व्यवस्था रहेको बताउँदै उनले आवश्यकता अनुसार राष्ट्रिय सहमतिमा संविधान संशोधन हुँदै जाने, तर अहिले बाहिर चर्चा गरिएको जस्तो संविधानका मूलभूत विशेषतामा परिवर्तन नहुने स्पष्ट पारे। मन्त्री गुरुङले भने खास गरी सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रणालीका विषयमा छलफल हुँदैन, ती विषय संविधानबाट हटाउने कुरा कल्पना पनि गर्न सकिँदैन। उनले जिल्ला समन्वय समिति खारेज गर्न आवश्यक भएको तथा पालिकाहरू घटाउनु पर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो पटक प्रधानमन्त्री हुँदा गर्व गर्न लायक काम जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा आधिकारिक र औपचारिक घोषणा गर्नु रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा बोल्दै उनले 15-16 वर्ष अगाडिदेखि सिंहदरबारमा थन्किएको विषयलाई आधिकारिकता दिने काम गरेको बताए। यस्तै उनले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा र बिदा दिने निर्णय गर्नु पनि गर्व गर्न लायक विषय भएको बताए। जनयुद्ध दिवस मनाउने कुरामा अदालतले रोक लगाएको भन्दै यसको विरोधमा आवाज उठाउन उनले कार्यकर्तालाई निर्देशन दिए। उनले आफू नेतृत्वको सरकार नभएको भए कल्पनामा मात्रै सीमित हुने बताए। उनले आफू प्रधानमन्त्रीमा रहँदै संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कामका लागि कार्यदलको गठन गरेको र अहिले सफल भएको दावी गरे। अध्यक्ष दाहालले माओवादी नेताहरूको मुद्दा सबैका एउटै भएकाले एक ठाउँमा उभिनुको विकल्प नभएको उनले बताएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले 2084को निर्वाचनपछि राष्ट्रपति र प्रधानमन्त्री नेकपा एमाले बनाउन सक्नुपर्ने बताएका छन्। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। उनले नेकपा एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बन्न जरुरी रहेको बताइन्। उनले नेकपा एमाले मुलुकको निर्णायक राजनीतिक शक्ति बनी एमालेका तर्फबाट दोस्रो राष्ट्रपति बनाउने प्रयासमा अहिलेदेखि लाग्न जरुरी रहेको बताइन्। उनले छिटो छिटो नेकपा एमाले बलियो भएर एमालेबाट राष्ट्रपति र प्रधानमन्त्री बनाउन आग्रह गरिन्। उनले नेकपा एमाले आगामी निर्वाचनबाट मुलुकमा राष्ट्रिय निर्णायक शक्ति हुन अहिलेदेखि लाग्न जरुरी रहेको बताएका छन्। उनले 2084 पछि निर्णायक शक्ति भएर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउन जरुरी रहेको बताइन्। आगामी निर्वाचनसम्म एमाले फाउन्डेसनको अग्रसरतामा मुलुकभर जबजको माध्यमबाट अभियान चलाउन आग्रह पनि गरिन्। पूर्व राष्ट्रपति भण्डारीले भनिन्, म नेकपा एमालेको सदस्य भएर नेपालकी पहिलो महिला राष्ट्रपति भएँ। वाम आन्दोलनका तर्फबाट पनि हो। नेकपा एमाले अर्को राष्ट्रपति नबनाएसम्म म आफै सामाजिक फोरमहरूमा प्रमुख अतिथि बन्नुपर्ने भयो। मैले नेकपा एमालेलाई के अनुरोध गर्न खोजेको हो भने छिटो छिटो नेकपा एमाले बलियो भएर एमालेबाट राष्ट्रपति बनाउनुहोस्। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष सबै बनाएर मुलुकको अर्थतन्त्रलाई मजबुत बनाउनुहोस्। उनले जनताको बहुदलीय जनवादको आलोकमा संविधान कार्यान्वयन प्रक्रियामा रहेको दावी गरिन्। उनले जबजको सिद्धान्तलाई मान्नेहरूले लामो समय मुलुकको नेतृत्वमा पुगे पनि भने जस्तो काम नभएको बताइन्। उनले मुलुकको राष्ट्रिय अर्थतन्त्र अहिले बलियो बन्न नसकेको भन्दै चिन्ता व्यक्त गरिन्। उनले राष्ट्रिय अर्थतन्त्र बलियो बनाउन आन्तरिक उत्पादन आवश्यक रहेको बताइन्। उनले युवाहरू विदेश जानुपर्ने अवस्था दुःखदायी भएको चर्चा गरिन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले काङ्ग्रेस एमालेको वर्तमान राजनीतिक समीकरण लामो जाँदैन भनेर गलत भाष्य पैदा गरेर आतंक फैलाउन खोज्नु लोकतन्त्र खोक्रो बनाउने खेल भएको टिप्पणी गरेका छन्। प्रेस चौतारी नेपाल दाङ शाखाले शनिबार घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले मुलुकको हित र राजनीतिक स्थायित्वका लागि बनेको सरकारको समीकरण विरुद्धको चलखेल मात्रै रहेको टिप्पणी गरे। एमाले काङ्ग्रेस मिलेपछि अब देश अस्थिरताबाट मुक्त भएको छ। स्थिर सरकारको आवश्यकता ठानेर संसदका दुई ठूला दल एक ठाउँमा उभिएका हुन्। यो अवस्थामा अब अराजकता चाहनेको केही लाग्दैन। विकल्प खोज्ने हो भने संसदबाट मात्रै सम्भव छ। थप अरू संसदीय विकल्प खोज्ने भए 2084को निर्वाचन छँदैछ। आम निर्वाचनबाट जनताको मत लिएर आफूलाई प्रमाणित गर्ने ठाउँ खुल्ला छ, उनले भने। दुई प्रमुख पार्टीको एक्ला एक्लै चुनाव लड्ने प्रतिबद्धता लोकतन्त्र र देशका लागि हितकर हुने उनको भनाइ छ। देशको विकास र सुशासनमा साना राजनीतिक दलले अस्थिरता ल्याएको महासचिव पोखरेलको आरोप थियो। अहिले निकै चर्चामा रहेको सहकारी ठगीबारे धारणा राख्दै उनले सहकारी क्षेत्रमा सङ्कट देखिनु वित्तीय सङ्कटको प्रभाव रहेको बताए। उनले सहकारीले आफ्नो नियम पालना नगर्दा यसको असर बचतकर्तामा परेको भन्दै नियमन गर्ने काममा सरकारको ध्यान केन्द्रित रहेको बताए। सहकारीको सदस्य नभएको व्यक्तिलाई लगानी गर्न नमिल्ने भई रासोपाका सभापति रवि लामिछानेको विषयमा गैर कानुनी रूपमा लगानी भई दुरुपयोग भएको पुष्टि भएको उनको भनाइ थियो। बिना लगानी सेयर प्राप्त गर्नु अनुचित कार्य हो। सहकारीबाट कम्पनीले ऋण लिने विषय पनि अनुचित प्रभाव हो। जहाँबाट ल्याएको हो त्यो शर्तसहित फिर्ता गर्नुपर्ने हो, तर बेइमानी भयो। यसले बचतकर्ताको लगानी खतरामा पर्यो। कोही जिम्मेवारी र दायित्वबाट अलग हुन मिल्दैन, उनले भने। सहकारी संस्थाको छानबिन समितिको प्रतिवेदनले गरेको सिफारिस अनुसार जो कोही भए पनि कानुन अनुसार कारवाहीको भागीदार हुनुपर्ने उनले बताए। कारवाही सिफारिस भएका व्यक्तिले अहिले क्लिन चिट पाए भन्नु अनुसन्धानलाई प्रभावित पार्ने खेल भएको उनको भनाइ छ। नेकपा एमालेका कार्यवाहक अध्यक्ष ईश्वर पोखरेलले जनताको बहुदलीय जनवाद जबज नेपालको मौलिक राजनीतिक सिद्धान्त भएको बताएका छन्। शनिबार ललितपुरको जावलाखेलमा मदन भण्डारी फाउन्डेसनको रजत जयन्ती अवसरमा गरिएको मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण कार्यक्रममा बोल्दै पोखरेलले यस्तो बताएका हुन्। उनले मदन भण्डारी फाउन्डेसनले राष्ट्रिय राजनीतिमा सही राजनीति दिशा निर्देश गर्ने गरी अगाडि बढ्नुपर्ने बताए। उनले अहिलेका चुनौतीहरूलाई पहिचान गरी वैचारिक हिसाबले दिशा निर्देश गर्ने काममा पनि आगामी दिनमा फाउन्डेसनले योगदान गर्नुपर्ने बताए। उनले नेपालको सन्दर्भमा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचार जबज भएको बताए। उनले जबजको विचार कतैबाट सापट लिएको विचार नभई आफ्नै देशमा अभ्यास गरेर विकसित भएको विचार भएको बताए। उनले जनताको बहुदलीय जनवाद स्थापित भएपछि पनि बेला बेलामा चुनौतीहरू आउने गरेको बताएका छन्। उनले भने, हामीले के कति उपलब्ध हासिल गर्यौं, के के हासिल गर्न सकिएन त्यसको मूल्याङ्कन गर्नुपर्छ। मदन भण्डारी फाउन्डेसन पार्टीको होइन, तर पनि राष्ट्रिय राजनीतिमा सही राजनीति दिशा निर्देश गर्ने विषयमा सूत्रबद्ध रूपमा भूमिका खेल्नुपर्छ। अहिलेका चुनौतीहरूलाई पहिचान गरी वैचारिक हिसाबले दिशानिर्देश गर्ने काममा पनि आगामी दिनमा योगदान गर्नुपर्छ। जनताको बहुदलीय जनवाद चुनौतीहरूको सामना गर्दै यहाँसम्म आएको हो। धेरै कुरा यसका शास्त्रीय पाटाहरू पनि छन्। जननेता मदन भण्डारीलाई सम्मान गर्न मात्र यो विषय गाँसेको होइन।
यसमा केही त्यस्ता तत्त्वहरू छन्, नेपालको सन्दर्भमा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचार हो भनेर हामीले भन्दा यो विषयमा हामी दृढतापूर्वक वकालत गर्न सक्छौँ। यो विचार कहीँ कतैबाट सापट लिएको विचार होइन, यो विचार आफ्नै देशमा अभ्यास गरेर विकसित भएको विचार हो। मदन भण्डारीले यो विचारको प्रवक्ता र व्याख्याता बनेर कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याउनुभयो। हामीले त्यो कुरालाई बिर्सनु हुँदैन। उहाँले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका नकारात्मक कुराहरूलाई मनन गरेर विकसित भएको दर्शन र सिद्धान्तले निकालेका निष्कर्षबाट जनताको बहुदलीय जनवाद सूत्रबद्ध भएको बताए। उनले जबजको आलोकमा समाजवाद उन्मुख हुने बाटोमा मुलुक रहेको बताएका छन्। उनले संविधान संशोधन आवश्यक रहेको भन्दै संशोधनको विषय सबैसँग छलफल गरेर सरकार अगाडि बढ्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले पार्टी नेतृत्वको लागि युवाहरूलाई अघि बढाउनु पर्नेमा जोड दिएका छन्। नेता कोइरालाले काङ्ग्रेसका युवाहरू अघि बढेकोले उनीहरूलाई नेतृत्वमा ल्याउनका लागि पार्टीले प्रोत्साहित गर्नुपर्ने बताएका छन्। शनिबार धुलीखेलमा बीपी कोइरालाको शालिग अनावरण कार्यक्रममा बोल्दै नेता कोइरालाले युवाहरूको मागलाई पार्टीले सम्बोधन नगरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरे। शेरबहादुर देउवा सदाबहार पार्टी सभापति नहुने भएकाले पनि त्यसमा युवाहरूलाई ल्याउनुपर्ने उनको भनाइ थियो। बीपी कोइरालाले पदबाट राजीनामा दिएर कृष्ण प्रसाद भट्टराई पार्टीको सभापतिको पदको जिम्मेवारी लिएको उल्लेख गर्दै त्यसबाट सिकेर अहिलेको नेतृत्वले पनि नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्दै अघि बढ्नुपर्ने बताए। उनले काङ्ग्रेसले आफ्नै खुट्टामा उभिएर अघि बढ्नुपर्ने पनि बताएका छन्। नेता कोइरालाले भने 60% मानिसहरू 40 वर्ष मुनिका छन्, तर नेताहरूले कहिल्यै पनि तिनीहरूलाई सम्बोधन गरेनन्, सबै बुढाहरूका लागि मात्रै सम्बोधन गरे। हामीले कहिल्यै पनि युवाहरूलाई सम्बोधन गर्न सकेनौँ। जहिले पनि मन्त्रीहरू बुढैहरू बन्छन्, युवाहरूले कहिल्यै चान्स नै पाउँदैनन्। मन्त्री मात्रै होइन, कुनै पनि ठाउँमा युवाहरूलाई प्रोत्साहन किन गर्दैनौँ हामी? भोलिको राजनीति त उनीहरूको हातमा दिनुपर्ने हो। शेरबहादुरजी सदाबार यहाँ पार्टी सभापति हुनुहुन्न, अब युवाहरू आउँछन्, उनीहरूलाई ठाउँ दिनु पर्यो, उनीहरूलाई अगाडि बढाउनु पर्यो। हामी त छौँ, तर कति दिन छौँ? आज छौँ, भोलि हुँदैनौँ। त्यसैले अलि पर हामीले सोच्नु पर्यो, आफ्नो सन्ततिलाई दिनु पर्यो। बीपी कोइरालाले हेर्नुहोस्, उहाँले के सबै आफ्नो लागि मात्रै गर्नुभयो? उहाँले सभापति हुँदाहुँदै राजीनामा दिएर किसुनजीलाई सभापति बनाउनु भयो, किनभने उहाँको स्वास्थ्य ठिक थिएन। बीपीको कुरा छोडौँ, उहाँका एक एक किस्सा छन्, तपाईँहरूलाई भन्ने मेरो समय छैन। तर हामीले बीपी कोइरालालाई पुजेर मात्र हुँदैन, उहाँको आदर्श बुझौँ, उहाँको पद चिन्हमा हिँडौँ। नेपाली काङ्ग्रेस यत्रो बलियो शक्ति छ, मलाई छक्क लाग्छ, हाम्रो बहुमत हुँदैन। यत्रो शक्तिशाली पार्टी, यत्रो राम्रो उद्देश्य, यत्रो सङ्घर्षपूर्ण जीवन, 70 वर्ष सङ्घर्ष गरेर बल्ल त हामीले संविधान दियौँ। सुशील कोइरालाले संविधान बनाउनु भयो, तर यो निरन्तर लागिराखेका छौँ। तैपनि हामीले जहिले पनि अल्पमतमा हुने अथवा गठबन्धनको सरकार हुने, हामीले आफ्नो खुट्टामा उभिएर अरूलाई ठेगान लगाउनुपर्छ, त्यो दृष्टि राख्नु पर्यो। नेता कोइरालाले काङ्ग्रेसले बलियो भएर पनि बहुमत ल्याउन नसकेको अवस्थाको अन्त्य हुने गरी काम गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस महासमिति बैठकले पास गरेको प्रतिवेदनलाई अनुमोदन गर्न बसेको काङ्ग्रेस केन्द्रीय समितिको बैठकले पार्टीको 15औं महाधिवेशन 2082 सालभित्रै गर्ने गरी कार्यतालिका नै तय गर्ने धेरैमा अपेक्षा थियो। तर काङ्ग्रेसको केन्द्रीय समितिले 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णय गर्यो। काङ्ग्रेसको यो निर्णयसँगै महाधिवेशनको मितिबारे झन अन्यल थपेको छ। केन्द्रीय समितिले समयमै गर्ने भनी गरेको निर्णयअनुसार 4 वर्षमै गर्ने कि विधानकै व्यवस्थाअनुसार 1 वर्ष थप गरेर 5 वर्षमा गर्ने वा संवैधानिक व्यवस्थाअनुसार 5.5 वर्षभित्र महाधिवेशन गर्ने भन्ने स्पष्ट नहुँदा अन्यल थपिएको हो। 2082 सालमा काङ्ग्रेसको महाधिवेशन गर्दा यो केन्द्रीय समितिको कार्यकाल अनुसार तोकिएको 4 वर्षमा हुन्छ, तर काङ्ग्रेसको विधानमा विशेष परिस्थितिमा 1 वर्ष म्याद थप गर्ने व्यवस्था छ। यो विधानले तोकेको 1 वर्ष थपेर गर्दा पनि समयमै हुन्छ। त्यस्तै नेपालको संविधानमा राजनीतिक दलहरूको अधिवेशनमा 5-5 वर्षमा हुनुपर्ने व्यवस्था छ, तर संविधानले विशेष परिस्थितिमा थप 6 महिना लम्ब्याउन सक्ने व्यवस्था पनि गरेको छ। यो व्यवस्था अनुसार काङ्ग्रेसको महाधिवेशन गर्दा पनि समयमै हुने काङ्ग्रेसका एक पूर्व पदाधिकारी बताउँछन्। महामन्त्री गगन कुमार थापाले गत फागुनमा भएको महासमिति बैठकमै 2082मा महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। सोही अनुसार केन्द्रीय समिति बैठकबाट महाधिवेशनको कार्यतालिका आउने अनुमान गरिएको थियो, तर केन्द्रीय समितिको बैठकले 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णय गर्यो। विधानत 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार समेत बन्न नपाउने देउबा त्यसअघि महाधिवेशन गराउन तयार नरहेको निकटहरूको दावी छ। देउबाको चाहनालाई पार्टीका अन्य पदाधिकारीले पनि मौन समर्थन गर्दा 15औं महाधिवेशनको कार्यतालिका आउन नसकेको नेताहरूको आरोप छ। यो केन्द्रीय समितिको बैठकमा 15औं महाधिवेशनको विषय उठान गर्ने एक्लो नेता डाक्टर शेखर कोइराला मात्र भए।
केन्द्रीय समिति बैठकमा देउबा सामु शेखरले भनेका थिए, काङ्ग्रेसको 15औं महाधिवेशन लम्ब्याउने कुनै प्रपञ्च नगरौं। पार्टीको विधान र नियमावलीमा गर्नुपर्ने संशोधनका लागि अविलम्ब समितिहरू बनाऊ। 14औं महाधिवेशनदेखि थाती रहेका क्रियाशील सदस्यता लगायतका समस्या तत्काल समाधान गरी 2082 मङ्सिरमा 15औं महाधिवेशन गर्ने सुनिश्चित गर्नुपर्छ। तर महासमितिको बैठकमा 15औं महाधिवेशन 2082मै गर्नुपर्ने प्रस्ताव गरेका महामन्त्री गगन थापा केन्द्रीय समिति बैठकमा यस विषयमा मौन देखिए। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माको पनि 15औं महाधिवेशनबारे मौनता नै देखिएको एक केन्द्रीय सदस्यले बताए। महासमिति बैठकमा दुवै महामन्त्री एक अर्काको प्रस्तावमा सहमत थिए। तर ती केन्द्रीय सदस्यले भने सभापतिजीलाई 2084 को आम निर्वाचनमा आफै टिकट वितरण गर्ने चाहना छ। महामन्त्रीज्यूहरूलाई पनि 1-2 वर्ष पर धकेल्दा दोस्रो पुस्ताका नेताहरूलाई पनि एकैपटक विदा गरेर आफूमा नेतृत्व ल्याउन सकिन्छ कि भन्ने जस्तो कतै भए जस्तो देखियो। काङ्ग्रेसको केन्द्रीय समितिले 15औं महाधिवेशन समयमै गर्ने मात्र निर्णयले कुन मिति अर्थात् विधानको प्रावधान अनुसार 4 वर्षमै गर्ने कि विधानकै व्यवस्था अनुसार 1 वर्ष थप गरेर 5 वर्षमा गर्ने वा संवैधानिक व्यवस्था अनुसार 5.5 वर्षभित्र भन्नेले झन अन्यल नै पारेको छ। अझ केन्द्रीय समितिले विधान संशोधन गर्न समिति गठन गरेपछि 2082मा काङ्ग्रेसको महाधिवेशन नहुने भन्ने तर्कलाई बल पुर्याएको छ। पार्टीको तल्लो तहका अधिवेशन गराउन संख्या ठूलो भएको गुनासो जिल्ला तहबाट आएको छ। विधान संशोधनका लागि अब प्रक्रिया सुरु गरेर काङ्ग्रेसले 2082 भित्र महाधिवेशन गर्न सम्भव नै नरहेको एक पूर्व पदाधिकारीले दावी गरे। ती पूर्व पदाधिकारी भन्छन्, अब विधान संशोधन गरेर 2082मा महाधिवेशन हुँदैन। उनले भने, देउबाजी काङ्ग्रेसको विधानले फेरि सभापति हुन नपाउने भएपछि 2084 सालमा हुने स्थानीय प्रदेश र सङ्घका उम्मेद्वार आफै तय गर्न चाहन्छन्। त्यही भएकाले सबै क्षेत्र प्रयोग नहोला भन्न सकिन्न। केन्द्रीय समितिले अनुमोदन गर्नुपर्ने हो, उहाँको बहुमत छ। अझ हिजोको इतर समूह तितरबितर छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचनमा पपुलर भोट ल्याउने पार्टीले सरकार चलाउनुपर्ने व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। काङ्ग्रेस झापा काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्थिर सरकार नभई जनतामा देखिएको निराशा भत्काउन नसकिने बताए। उनले 275 सदस्य प्रतिनिधि सभालाई 185मा झार्नुपर्ने बताए। महामन्त्री शर्माले भने, सरकारको नेतृत्व गर्ने अधिकार सिटमा मात्रै होइन, पपुलर भोट जसले बढी ल्याएको हुन्छ त्यसलाई हुन्छ। त्यस्तो भए पनि हामीले अहिले जस्तो दोस्रो, तेस्रो, चौथोलाई फकाएर गाँसेर सरकार बनाउनु पर्ने अवस्थाको अन्त्य हुन्छ। हामी दोस्रो भयौँ भने हामी पनि 5 वर्षसम्म सरकार बाहिर बस्छौँ। 20 सिट छ, समर्थन गर्न गृह मन्त्रालय चाहियो। यस्ताका दिन सकिन्छ त्यो व्यवस्था गर्न सकेपछि। महामन्त्री शर्माले अब संसद विघटन नहुने र प्रधानमन्त्रीको कार्यकाल 5 वर्ष हुने भएकाले 2 पटकभन्दा बढी एक व्यक्ति प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव आफूले राखेको बताएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले 9 सदस्यीय सचिवालय गठन गरेको छ। गत साउन 27 गतेदेखि 30 गते सम्पन्न भएको केन्द्रीय समितिको बैठकपछि पूर्णता पाएको कार्यकारिणी समितिको बैठकले 9 सदस्यीय सचिवालय गठन गरेको प्रवक्ता मनिष सुमनले बताए। उनका अनुसार सचिवालयमा अध्यक्ष उपेन्द्र यादव, सहअध्यक्ष रकम चेम्जोङ, उपाध्यक्ष मृगेन्द्र कुमार सिंह, गोविन्द चौधरी, शिवलाल थापा मगर, विद्युत बज्राचार्य, महासचिव लालबाबु राउत र राजकुमार शर्मा रहेका छन्। उनले भने, केन्द्रीय सचिवालय गठन गर्ने भन्ने हाम्रो पार्टीकै विधानमा उल्लेख थियो, त्यही अनुसार हामीले औपचारिकता दिएका छौँ। कार्यकारिणी समितिमा सदस्य थप गर्नको लागि सुझाव दिन बैठकले सचिवालयलाई जिम्मेवारी दिएको बताए। यस्तै बैठकले पार्टीको केन्द्रीय कार्यालय समिति गठन, केन्द्रीय विभागहरू गठन गरेको समेत बताए। मङ्सिरमा हुने उपनिर्वाचनको तयारी थाल्न पार्टी पंक्तिलाई निर्देशन दिँदै निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय भएको समेत उनले बताएका छन्। डोटीको शिखर नगरपालिका 4 स्थित शारदा माविको नवनिर्मित भवन महिना दिन नपुग्दै दुई पटक उद्घाटन गरिएको छ। संघीय सरकारको लगानीमा निर्माण भएको दुई तले भवनको शुक्रबार शिखर नगरपालिकाका मेयर दीर्घबहादुर बलायरले एक कार्यक्रमका बीच दोस्रो पटक उद्घाटन गरे। सो भवन भाद्र 13 गते सोही नगरपालिकाका पूर्व मेयर सीताराम जोशीले उद्घाटन गरेका थिए। विद्यालय व्यवस्थापन समितिले औपचारिक रूपमा निर्णय गरी भाद्र 13 गते भवनको उद्घाटन भएको समितिका अध्यक्ष सुदर्शन शर्मा बताउँछन्। समितिले एकपटक औपचारिक रूपमा पूर्व मेयर सीताराम जोशीको हातबाट भवनको उद्घाटन गरिसकेको हो, शर्माले भने। तर हिजो फेरि मेयरले उद्घाटन गर्नुभयो भन्ने कुरा आयो, यो शक्ति प्रदर्शन गर्न खोजेको जस्तो लाग्यो। हिजोको उद्घाटन कसको निर्णयमा भयो, के उद्देश्यका लागि भयो भन्ने कुरा आफूलाई थाहा नभएको अध्यक्ष शर्मा बताउँछन्। भवन फेरि उद्घाटन गर्नु पर्यो भन्ने नगरपालिकाबाट खबर आएको छ भनेर विद्यालयबाट मलाई खबर आएको थियो। शर्माले भने, एकपटक उद्घाटन गरिसकेको भवन कतिपटक गर्ने भन्दै मैले हुन्न भनेको थिएँ। त्यसपछि के के भयो आफूलाई जानकारी नभएको उनी बताउँछन्। उनले विद्यालय व्यवस्थापन समितिका कुनै पनि सदस्य शुक्रबारको उद्घाटनमा नगएको दावी गरे। उनले थपे, शिक्षक अभिभावक संघका अध्यक्षको अध्यक्षतामा कार्यक्रम गरेका रहेछन्। विद्यार्थी र शिक्षकहरूको सहभागिता रहेछ। अध्यक्ष शर्माले अभिभावकहरूको पनि कार्यक्रममा सहभागिता नभएको दावी गरे। व्यवस्थापन समितिले आमन्त्रण गरेपछि आफूले विद्यालयको उद्घाटन गरेको पूर्व मेयर जोशी बताउँछन्। म मेयर हुँदा मेरै पहलमा भवन निर्माणको प्रक्रिया सुरु भएको थियो। त्यो विद्यालय मेरो गाउँकै विद्यालय पनि हो। उनले भने, अभिभावकहरूले मलाई उद्घाटन गर्न बोलाउनु भयो, मैले उद्घाटन गरेको थिएँ। सोही विद्यालयमा अध्ययन गरेका जोशी आफू सो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष समेत रहिसकेको बताउँछन्। आफू मेयर भएको हैसियतले नगरपालिकाभित्रको विद्यालयमा बनेको नयाँ भवनको विधिवत रूपमा उद्घाटन गर्नु आफ्नो दायित्व भएको वर्तमान मेयर बलाएर बताउँछन्। यसअघि के भयो भन्ने कुराको मलाई जानकारी छैन। भवन निर्माण भयो, नगर सरकार प्रमुखको हैसियतले मैले विधिवत उद्घाटन गरेँ, उनले भने। यसअघि उद्घाटन भएको विषयमा आफूले कुनै आधिकारिक जानकारी नभएको मेयर बलाएर बताउँछन्। पहिलो पटक उद्घाटन हुँदा शिलालेख नराखिएको र पूर्व मेयरले विधिवत रूपमा पूजापाठ गरी भवनको उद्घाटन गरेको व्यवस्थापन समितिका अध्यक्ष शर्मा बताउँछन्। उनले भने, हिजोको उद्घाटनमा शिलालेख समेत राखिएको र त्यसमा नगरपालिकाले पनि भवन निर्माणका लागि लगानी गरेको भन्ने उल्लेख गरिएको भन्ने सुनेको छु, त्यो झुटो हो। उक्त भवन निर्माणमा नगरपालिकाको कुनै योगदान नभएको उनी बताउँछन्। अघिल्लो उद्घाटन कार्यक्रममा वडा नम्बर 4 का अध्यक्ष टेक मल्लको पनि सहभागिता रहेको, तर दोस्रो कार्यक्रममा उनी पनि उपस्थित नभएको शर्माले बताए। वर्तमान मेयर र पूर्व मेयर बीचको विवादका कारण एउटै भवन दुई पटक उद्घाटन भएको बताउँछन् स्थानीय। यी दुवै काङ्ग्रेस नै हुन्, तर उनीहरूबीच तीव्र विवाद छ। एकले अर्काको नामै सुन्न चाहन्नन्, एक स्थानीय भन्छन्, दुवै आआफ्नै मन लाग्दी गर्छन्। साउन 1 गते भित्रै पारित हुनुपर्ने सुदूरपश्चिम प्रदेशको चालु आर्थिक वर्षको बजेट अझै प्रदेशसभामै छलफलमा रहेको छ। पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारीको नेतृत्वको सरकारले असार 1 गते बजेट ल्याएको थियो। उक्त बजेट पारित नभएपछि कमल शाह नेतृत्वको सरकारले भदौ 31 गते 31 अर्ब 62 करोड बराबरको बजेट ल्याएको थियो। शाह नेतृत्वको सरकारले ल्याएको बजेटमाथि प्रदेशसभा बैठकमा अहिले छलफल जारी छ। बजेटमाथि धारणा राख्ने अधिकांश प्रदेश सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाएका छन्। प्रमुख प्रतिपक्ष दल माओवादीले मात्रै होइन, सत्ताको नेतृत्व गरेको नेपाली काङ्ग्रेस, सत्ता सहयात्री दल नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीले पनि बजेटप्रति खुलेरै असन्तुष्टि व्यक्त गरेका छन्। बजेटमा धारणा राख्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले आफ्नो जिल्लाको बजेट काटिएको भन्दै असन्तुष्टि व्यक्त गरे। मलाई मेरो पार्टीको जिल्ला कमिटीले निर्णय गर्दै योजना पार्न नसकेको भन्दै जिल्ला प्रवेशमा रोक लगाउने निर्णय गरेर पत्र पठाएको छ, धामीले भने। जनताले बजेट ल्याउने भूमिका सांसदको हो भन्ने बुझेका छन्, तर आफ्नै जिल्लामा कहाँबाट र कसरी योजना गयो थाहा पाउन सकेको छैन। तत्कालीन सरकारले ल्याएको र अहिलेको सरकारले ल्याएको कार्यक्रममा 20% बाहेक कुनै फरक नदेखिएको र बजेटमा भइरहेको अराजकताले प्रदेश संरचनाप्रति वितृष्णा बढेको उनको भनाइ छ। बजेट ल्याउँदा बिचौलिया सक्रिय भएको सङ्केत गर्दै धामीले भने, अहिले त 60 लाखको योजना ल्याउने भए सुरुमै 6 लाख खातामा हालिदिन्छु भन्ने गरेका छन्। सत्तारूढ नेकपा एमालेका प्रदेश सांसद चक्रबहादुर मल्लले बजेटका लागि सरकारले सार्वजनिक गरेको 4 बुँदे अवधारणा अनुसार बजेट ल्याउन नसकिएको बताए। विषयगत संवेदनशीलता बिनै योजना ल्याइएको उनको आरोप छ। रोजगारी सिर्जना गर्ने कुरा गरे पनि ठेकेदारी प्रथालाई प्रश्रय दिइरहेको उल्लेख गर्दै मल्लले सुकिला मुकिलाको पक्षमा वकालत गर्ने गरी बजेट कार्यक्रम ल्याउने कुरामा सहमत हुन नसकिने बताए। बिचौलियाको हवाला दिएर बिचौलियाका नाममा जनतालाई काम गर्ने अधिकारबाट वञ्चित गर्ने कुरामा विमति छ। मल्लले भने, बिचौलिया कहाँ छ? राष्ट्रसेवक संसद र सरकारभित्रै छ। बजेट हामी बनाउने, योजना हामी बनाउने, चौतारामा बिचौलिया खोज्ने के हो? अर्को सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीका प्रदेशसभा सदस्य खुसीराम डगौरा थारूले बजेटमा थुप्रै कमजोरी भएको बताउँदै अझै परिमार्जन गर्नुपर्ने माग राखे। उनले भने, अहिलेको बजेटले 53 जना प्रदेशसभा सदस्यको भाव बुझ्न सकेको छैन। सबै प्रदेशवासीको भावना बुझ्न सक्ने सम्भावना नै भएन। बजेट पुनर्लेखन हुनुपर्छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका उपनेता अक्कल बहादुर रावलले प्रदेश सरकारले आफ्नै प्रतिबद्धता विपरीत बजेट ल्याएको बताए। उनले सरकारले निर्माण व्यवसायी ठेकेदारबाट सोझै 50% कमिसन पाउने भएका कारण उपभोक्ताबाट बजेट कार्यान्वयन नगर्ने नीति सरकारले लिएको बताए। सङ्घ संस्थामा बजेट हाल्दैन भनियो। उनले भने, 25 लाखभन्दा कमका योजना नल्याउने पनि भनिएको थियो, तर त्यस्ता योजनाको चाङ छ। प्रदेश सरकारले अहिलेको बजेटमा 25 लाखभन्दा कम बजेट भएका योजना नल्याउने जस्ता विभिन्न प्रचारबाजी गरेको थियो, तर बजेटमा भने 5 लाखदेखि 20 लाखसम्मका सयौं टुक्रे योजना समावेश गरेको पाइएको छ। माओवादीकी प्रमुख सचेतक गीता मालले त्यसमा पनि विरोध जनाइन्। उनले बजेट किताब र सरकारले बोलेका कुरा निकै फरक रहेको जिकिर गरेका छन्।
नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री शेरबहादुर तामाङले धरहराको सम्पूर्ण सञ्चालनको जिम्मा काठमाडौँ महानगरलाई दिनुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै उनले यस्तो मत राखेका हुन्। उनले अहिले काठमाडौँका मेयर बालेन्द्र शाह र एमालेको सिंगो पंक्तिबीच भइरहेको जुहारी आफूलाई निको नलागेको टिप्पणी गरे। उनले बरु काममा प्रतिस्पर्धा गर्न दुवै पक्षलाई सुझाव दिए। एमाले जस्तो पुरानो र ठूलो दलले काठमाडौँको मेयरसँग किन जुहारी गरेको भन्ने पत्रकारको प्रश्नमा पूर्व मन्त्री तामाङले अब शब्द युद्ध गर्न जरुरी नभएको स्पष्ट पारे। उनले भने, काम गरौँ, एमाले पनि काम गर्नुपर्छ, बालेनले पनि काम गर्नुपर्छ, शब्द युद्ध गर्न जरुरी छैन। एमालेका साथीहरूले शब्द युद्ध चलाउन जरुरी छैन, काम गरेर जित्नुहोस्। धरहराको सम्पूर्ण व्यवस्थापन महानगरलाई हस्तान्तरण गरौँ। राजधानी सबै नेपाली जनताको हो। कसैसँग टक्कर गर्ने नाममा राजधानीवासीलाई अहित हुने काम कसैले नगरौँ। एमाले पनि गर्दैन, एमाले नेतृत्वको सरकारले पनि नगरौँ, भिड्ने काम नगरौँ, बरु काममै भिडौँ। धरहराको सिंगो सञ्चालनको काम महानगरलाई जिम्मा लगाउँ। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै उनले सहकारी छानबिन समितिले प्रतिवेदन ल्याइसक्दा पनि कतिपयले सत्यलाई छोप्ने प्रयास गरेको भन्दै आलोचना गरे। उनले भने, सहकारी छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरिसकेको छ। गलत कुरालाई पनि सही हो भन्ने पात्र यो मुलुकमा छन्। त्यसैले त्यस्ता पात्रहरूको राम्रो समाचार बनाएर सबै भ्रम हटाइदिउँ। त्यस्ता पात्रले भ्रम दिन सक्छन्, तर सत्य त सत्य हो। अनियमितता गर्ने सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ। उनले भ्रष्टाचार निवारणको लागि आफूले सबैको सम्पत्ति सार्वजनिक गर्नुपर्ने प्रस्ताव कानुन मन्त्रीको जिम्मेवारीमा हुँदाखेरि राखेको पनि स्मरण गराए। उनले भ्रष्टाचारको कुनै हदम्याद नहुने भन्दै अहिले सरकारले पनि त्यही अनुसार कानुन बनाएकोमा धन्यवाद ज्ञापन गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन गर्ने हो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अघि बढाउने बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघले शनिबार काठमाडौँमा गरेको राजनीतिक वैचारिक प्रशिक्षणलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले संविधान संशोधन नै गर्ने हो भने अब यी एजेन्डामा गर्नुपर्ने बताएका छन्। अहिले संविधान मार्फत जनताले पाएको अधिकार दलाल, पुँजीपति, नोकरशाह र माफियाहरूलाई नपचेको टिप्पणी गर्दै अध्यक्ष प्रचण्डले अहिले कथित संविधान संशोधनका नाममा जनताका अधिकार खोज्न खोजिएको बताए। अहिलेको संविधान विस्तृत शान्ति सम्झौताको अङ्गको रूपमा रहेकाले शान्ति सम्झौताको एक हस्ताक्षरकर्ता माओवादीको सहमति बिना गर्न खोजिने संविधान संशोधनको प्रयास बेइमानी र जालझेल बाहेक अरू हुन सक्दैन। उनले भने, हाम्रो सहमति बिना संविधान संशोधन गर्ने उनीहरूलाई राजनीतिक र नैतिक दुवै अधिकार छैन, तर इमान्दारिताका साथ संविधान संशोधनको एजेन्डा उठाउन खोजे आफूहरू त्यसका लागि तयार हुने पनि उनले स्पष्ट पारे। अग्रगमनमा जानका लागि हो भने अहिले संविधान संशोधनको सबैभन्दा बढी आवश्यकता माओवादी केन्द्रलाई छ। अध्यक्ष प्रचण्डले भने, हामीले संविधान निर्माण गर्दा प्रष्ट रूपमा हाम्रो एजेन्डा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हो। तर यसमा काङ्ग्रेस र एमाले सहमत नभएकाले हामी कुनै पनि दिन यो मुद्दा लिएर आन्दोलनमा जानेछौँ भनेर नोट अफ डिसेन्ट लेखेका छौँ। अब हामी यो एजेन्डालाई लिएर अगाडि बढ्छौँ। प्रत्यक्ष कार्यकारी निर्वाचित राष्ट्रपतिसहित पूर्ण समानुपातिक निर्वाचन प्रणाली पनि आवश्यक रहेको उनले बताए। अहिले जसरी राजनीतिक भ्रष्टाचार बढिरहेको छ, यो निर्वाचन प्रणालीका कारणले हो, अध्यक्ष प्रचण्डले भने। एउटा पालिकामा चुनाव जित्न करोड, प्रदेशमा 10 करोड र सङ्घमा 50 करोड खर्च गर्नुपर्ने अवस्थाले जितेर आउने जनप्रतिनिधि जनताको काम होइन, भ्रष्टाचार गरेर चुनाव खर्च उठाउने काममा बढी लाग्न थालेको देखियो। त्यसैले हाम्रो भनाइ के छ भने भ्रष्टाचारको मुहान नै सुकाउने हो भने निर्वाचन प्रणाली बदलेर त्यसलाई पूर्ण समानुपातिक बनाउनुपर्छ। करोडौं खर्च गरेर सांसद हुने र जितेपछि तछाड मछाड गरेर मन्त्री बन्ने अवस्थाको अन्त्य गरी जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले मन्त्रीमण्डल बनाउने र सांसदहरू कानुन निर्माणमा मात्रै लाग्ने, मन्त्री बन्न नपाउने निर्वाचन प्रणालीले मात्रै मुलुकमा भ्रष्टाचार रोक्न सकिने उनको भनाइ थियो। आफूले देशव्यापी यात्रासँगै हरेक ठाउँमा मर्निङ वाक अभियान चलाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले मर्निङ वाक मात्र नभई हामी आयौँ भनेर जनतालाई गरेको अपिल पनि भएको बताए। पार्टी एउटा सङ्कल्पका साथ वर्गतिर फर्कँदै गरेको जानकारी दिँदै उनले भने, युद्ध र शान्तिका अनुभवबाट खारिएका हजारौं कार्यकर्ताको जमात भएको, लाखौं श्रमिक वर्ग सङ्गठित भएको पार्टी हाम्रै हो। हामीले आफूलाई रूपान्तरण गरेर जाने हो भने क्रान्तिका अभिभारा पूरा गर्न सक्ने हैसियतमा पुग्दैछौँ। हामी केन्द्रीय समितिको गुणात्मक बैठकको तयारीमा छौँ। यसबाट क्रमिक रूपमा अगाडि आउनेछौँ। उनले मजदुरको तर्फबाट पार्टी नेतृत्वमा 10% प्रतिनिधित्व, श्रमिकको न्यूनतम ज्याला वृद्धि, श्रम ऐन संशोधन, सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी बनाउने, महँगी भत्ता लगायतका मजदुर सङ्गठनका माग जायज भएको र पार्टीबाट पूरा गर्न सकिने जति पार्टीबाट र सरकारबाट गर्नुपर्ने कामका लागि सङ्घर्ष गर्ने प्रतिबद्धता व्यक्त गरे। पार्टीले अघि सारेको सुशासन, सामाजिक न्याय र समृद्धिको अन्तर्य समाजवादी क्रान्तिको तयारी नै भएको उल्लेख गर्दै उनले समाजवादी क्रान्तिले मात्रै मजदुर, किसान लगायत श्रमिक वर्गको हितको रक्षा गर्ने बताएका छन्।
प्रसिद्ध तीर्थस्थल मुक्तिनाथमा केही दिन यता चहल पहल बढ्दै गएको छ। विशेषतः प्रत्येक वर्षको पितृपक्ष अर्थात् 16 श्राद्धका समयमा नेपालका विभिन्न स्थानका साथै भारतबाट त्यहाँ दर्शनार्थीहरू पुग्ने गर्छन्। यस वर्ष 16 श्राद्ध सुरु भए यता मुक्तिनाथमा दर्शन गर्नेहरूको संख्यामा वृद्धि भएको मन्दिरका पुजारी कृष्ण प्रसाद सुवेदीले जानकारी दिए। 16 श्राद्ध सुरु भए यता देशका विभिन्न स्थानबाट आउने दर्शनार्थीहरू बढ्दै गएका छन्। उनले भने पितृपक्ष अवधिभर नै यहाँ दर्शनार्थीहरू आउने गर्दछन्। मुस्ताङ पुगेका दर्शनार्थी कागबेनीमा श्राद्ध गरी मुक्तिनाथको दर्शन गरेमा पितृ मोक्ष हुने र भावी सन्ततिलाई सुख समृद्धि हासिल हुने विश्वास रहिआएको मन्दिरका पुजारी कृष्ण प्रसाद सुवेदीले बताए। प्रत्येक वर्ष 16 श्राद्धका समयमा देशका विभिन्न स्थानबाट दर्शनार्थीहरू मुक्तिनाथ जाने गरेको बताउँदै उनले यहाँ आएर कागबेनी श्राद्ध गरी मुक्तिनाथ भगवानको दर्शन गरेमा पितृले मोक्ष प्राप्त गरी भावी सन्ततिलाई सुख शान्ति र समृद्धि हुने विश्वास रहेको बताए। मन्दिरमा आइसकेपछि दर्शनार्थीले यहाँका 108 धारामा स्नान गरी पूजाआजा गर्दछन्। 108 धाराको पानीलाई घर घरमा तीर्थजलका रूपमा लैजाने प्रचलन छ। प्रकृति र संस्कृतिको अनुपम गन्तव्य मुक्तिनाथ धार्मिक दृष्टिका साथै पर्यटकीय रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीको आस्थाको सङ्गमस्थल मुक्तिनाथलाई भगवान विष्णुले तपस्या गरेको पुण्यभूमिका रूपमा लिइन्छ। तपस्याका क्रममा विष्णुको शरीरबाट आएको पसिनाबाट पानीको मूल फुटेको र सोही पानीको 108 धारा यहाँ रहेको प्राचीन किंवदन्ती छ। समुद्री सतहबाट 3710 मिटर उचाइमा रहेको मन्दिर परिसरका धारामा बाह्रै मास पानी आइरहनुलाई धार्मिक महत्त्वको रूपमा हेरिन्छ। पछिल्लो समयमा पर्यटकको बढ्दो चापलाई लक्षित गरी मुक्तिनाथको प्रवेशद्वार रानीपौवा र आसपासका क्षेत्रमा पर्यटक लक्षित पूर्वाधारका साथै सुविधा सम्पन्न होटल बन्ने क्रम बढिरहेको होटल व्यवसायी जयेश गुरुङले बताए। उनका अनुसार अहिले रानीपौवा क्षेत्रमा साना तथा ठूला गरी 32 होटलले सेवा दिइरहेका छन्। सामान्यदेखि राम्रो अत्याधुनिक सेवा सुविधा भएका होटलका कारण यहाँ आउने पर्यटकलाई समस्या नहुने उनले बताए। 4.5 दशक अघिसम्म मुक्तिनाथको दर्शन गर्न जाने तीर्थालु आसपासका भेडीगोठ तथा रानीपौवा स्थित धर्मशालामा बस्नु पर्दथ्यो। ठाउँ ठाउँबाट आएका तीर्थयात्रीले त्यहाँको रानीपौवा धर्मशाला खचाखच भरिन्थ्यो। त्यस समयमा खानेकुराका साथै ओढ्ने ओछ्याउने सामग्री पनि आफै घरबाट लिएर जानुपर्ने बाध्यता रहेको तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 9 का स्थानीय उमादेवी भट्टराईले अनुभव सुनाइन्। पछिल्ला वर्षमा बन्दै गएका सुविधा सम्पन्न होटलले उक्त बाध्यताको अन्त्य गरिदिएको छ। मनाङको तिलिचोताल जोड्ने नयाँ पदमार्ग सञ्चालनमा आएको छ। समुद्री सतहदेखि 4919 मिटर उचाइमा रहेको तिलिचो संसारको सबैभन्दा अग्लो स्थानको ताल हो। मुस्ताङको सदरमुकाम जोमसोमदेखि घरपोजङ गाउँपालिका 5 ठिनी भएर तिलिचो तालमा पर्यटक जान थालेका हुन्। यसअघि मनाङको चामेदेखि खाङसार हुँदै तिलिचो ताल जोड्ने पदमार्ग प्रयोगमा थियो। मुस्ताङको घरपोजङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जोमसोम, ठिनी, नमखुलेख, नीलगिरी, आइसफल, छेमाताल, मोसोकोन्दो पास हुँदै तिलिचो ताल जोड्ने पदमार्गलाई आन्तरिक पर्यटकले प्रयोग गर्न थालेका थिए। गाउँपालिका र अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले तिलिचो ताल जोड्ने पदमार्ग निर्माण भएको छ। उनले भने यो पदमार्ग भएर 2 दिनमै पर्यटक तिलिचो ताल जान र आउन थालेका छन्। म्याग्दी र मुस्ताङका बासिन्दा, कर्मचारी, व्यवसायीहरू जोमसोम हुँदै तिलिचो ताल भ्रमणमा जान थालेका छन्। यो पदमार्ग भएर तिलिचो पुग्न 5120 मिटर अग्लो मेसोकोन्दो पास अर्थात् भन्ज्याङ पार गर्नुपर्छ। होटल र रेस्टुरेन्टको सुविधा नभएकाले आफै खाने बस्ने सामग्रीको जोहो गर्नुपर्छ। जोमसोमदेखि 2 घण्टा सवारी साधन र 6 घण्टा पैदल यात्रा गरेपछि मेसोकोन्दो पास पुगिन्छ। मेसोकोन्दोदेखि 1 घण्टा पैदल यात्रा गरेपछि तिलिचो ताल पुगिने यसै हप्ता तिलिचो भ्रमण गरेर फर्किएका म्याग्दीको मालिका गाउँपालिका 4 फुलबारीका तुलन बुढामगरले बताए। उकालो हिँडाइको थकान तिलिचो पुगेपछि वरपरका हिमालको बीचमा रहेको निलो र निश्चल तालको दृश्य अवलोकन गर्न पाउँदा मेटियो। उनले तिलिचो यात्राको अनुभव सुनाए। आर्थिक वर्ष 2080-81 मा घरपोजङ गाउँपालिकाले विभिन्न शीर्षकमा 50 लाख बजेट विनियोजन गरेको र तिलिचो ताल जोड्ने पदमार्ग मर्मत तथा स्तरोन्नतिका योजनाका लागि एक्यापले पनि 10 लाख खर्च गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। युद्धग्रस्त म्यानमारबाट 900 संदिग्ध आतंकवादी भारतको मणिपुर राज्यमा प्रवेश गरेको खबरपछि भारतको उत्तरपूर्वी सीमामा सुरक्षा बललाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको एक सुरक्षा अधिकारीले बताएका छन्। मणिपुरलाई जातीय परिक्षेत्रमा विभाजन गर्दै मुख्यतया हिन्दू मेइतेई बहुमत र इसाई कुकी समुदायबीच एक वर्षभन्दा बढी समयदेखि आवधिक झडपले अशान्त बनाएको छ। पहाडमा बसोबास गर्ने कुकीहरूको म्यानमारका आदिवासी जनसङ्ख्यासँग सांस्कृतिक, पारिवारिक र धार्मिक सम्बन्ध रहेको छ, जहाँ सन् 2021 मा सत्ता कब्जा गरेदेखि दर्जनौं सशस्त्र समूहहरूले सेनासँग लडिरहेका छन्। मणिपुर सरकारका सुरक्षा सल्लाहकार कुलदीप सिंहले शुक्रबार स्थानीय गुप्तचर निकायबाट संदिग्ध आतंकवादीहरूले सम्भावित सीमा पार गरेको सूचना प्राप्त गरेको पुष्टि गरेका छन्। सिंहले सीमा चौकीलाई सतर्क गरिएको र सुरक्षा बलले दुर्गम क्षेत्रमा कम्बाइङ अपरेसन सञ्चालन गर्ने बताए। महिनौको सापेक्ष शान्तिपछि यस महिना मणिपुरमा विद्रोही समूहबीच रकेट र ड्रोन आक्रमण हुँदा कम्तीमा 11 जनाको मृत्यु भएको छ। गत हप्ता मेइतेई प्रदर्शनकारी।
कुकी समुदायलाई पछिल्लो आक्रमणको दोषी ठहराउँदै उनीहरू विरुद्ध कारवाहीको माग गर्दै राज्यको राजधानी इम्फाल हुँदै विरोध प्रदर्शन गरेका थिए। मेइतेई र कुकी समुदायबीच भूमि र सार्वजनिक रोजगारीको विषयमा लामो समयदेखि तनाव चलिरहेको छ। सरकारी तथ्याङ्क अनुसार दुई समुदायबीचको द्वन्द्वका कारण लगभग 60,000 मानिस आफ्नो घर छोड्न बाध्य भएका छन् भने कम्तीमा 200 जनाको मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घले लेबनानमा हिजबुल्लाहले प्रयोग गर्ने पेजर र वाकीटकी विस्फोट युद्ध अपराध हुन सक्ने बताएको छ। सुरक्षा परिषदको बैठकलाई सम्बोधन गर्दै मानव अधिकारका लागि संयुक्त राष्ट्रसङ्घका उच्चायुक्त भोल्कर टर्कले नागरिकमा आतंक फैलाउने उद्देश्यले हिंसा गर्नु युद्ध अपराध भएको बताएको बीबीसीले जनाएको छ। लेबनानमा सञ्चार उपकरण विस्फोट भएको विषयमा छलफल गर्न अल्जेरियाको अनुरोधमा सुरक्षा परिषदको आपतकालीन बैठक बसेको हो। मंगलबार र बुधबार हिजबुल्लाह समूहले प्रयोग गरेको सञ्चार उपकरण विस्फोट हुँदा कम्तीमा 37 जनाको ज्यान गएको थियो। झण्डै 3000 जना घाइते भएका थिए। पेजर र वाकीटकी विस्फोट हुँदा केही प्रयोगकर्ताहरू सुपरमार्केटमा किनमेल गरिरहेका थिए, कोही सडकमा हिँडिरहेका थिए। लगातारको विस्फोटको लहरले देश नै आतंकित भएको थियो। उच्चायुक्त टर्कले घटनाको स्वतन्त्र र पारदर्शी अनुसन्धानका लागि आह्वान गरेका छन्। लेबनानी अधिकारीले आक्रमणका लागि इजरायललाई दोष दिएका छन्। लक्षित सञ्चार उपकरणहरूमा देशमा प्रवेश गर्नु अघि नै विस्फोटक वस्तु जडान गरेको लेबनानको दावी छ। इजरायलले उपकरण विस्फोटबारे अहिलेसम्म कुनै टिप्पणी गरेको छैन। अब पालो खेलखबरको। साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाल पहिलो खेलमा पराजित भएको छ। भुटानको थिम्पूमा रहेको चाङली मिथाङ रङ्गशालामा शनिबार भएको पहिलो खेलमा पाकिस्तानसँग नेपाल 1-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। नेपालका कप्तान सुभाष बमले गरेको प्रहार फ्रेममा नपर्दा पहिलो अग्रता लिन असफल भएको थियो। नेपालका गोलरक्षक पेम्बा नोर्बुले पनि पाकिस्तानी प्रहारलाई लगातार बचाए पनि 81औं मिनटमा नेपालले गोल खान पुगेको थियो। पाकिस्तानका अब्दुल सामदले गरेको कर्नर किकलाई मोहम्मद तल्लाहले हेडर गोल गर्दै अग्रता दिलाएका थिए। त्यसपछि नेपालले बराबरीका लागि प्रयास गरे पनि पाकिस्तानको रक्षात्मक लाइन बलियो रह्यो र अन्ततः पाकिस्तान विजयी भयो। यस जितसँगै पाकिस्तानले च्याम्पियनसिपतर्फको यात्रामा महत्त्वपूर्ण 3 अङ्क लिएको छ। अब नेपालले सेप्टेम्बर 23मा श्रीलङ्का र सेप्टेम्बर 25मा भुटानसँग खेल्नेछ भने पाकिस्तानले भुटान विरुद्ध सेप्टेम्बर 23मा र सेप्टेम्बर 25मा श्रीलङ्कासँग खेल्नेछ। नेपाली टिमका मुख्य प्रशिक्षक सनोज श्रेष्ठले खेलपछि पत्रकारहरूसँग कुरा गर्दै राम्रो खेल्दा खेल्दै पनि टिम पराजित हुन पुगेकोमा दुखी भएको बताए। पाकिस्तानकी खेलाडीलाई हाइट एडभान्टेज रहेको बताउँदै श्रीलङ्का विरुद्धको खेल 3 पोइन्ट लिने गरी खेल्ने बताए। कप्तान सुभाष घाइते भएर मैदान छाडेको प्रश्नमा प्रशिक्षक श्रेष्ठले चोट सामान्य रहेको बताउँदै श्रीलङ्का विरुद्ध फिट हुने पनि उल्लेख गरेका छन्। राजधानीमा जारी एन्फा महिला लिगमा सङ्कटा फुटबल क्लब र नेपाल पुलिस क्लब विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको पहिलो खेलमा सङ्कटाले सुदूरपश्चिमलाई 6-0 को गोल अन्तरले पराजित गर्यो। सङ्कटाको दोस्रो जितमा तेमी लोपे जेनिफरले 4 गोल गरिन्। ममता पुन र पूर्णिमा हमालले 1-1 गोल गरिन्। जितसँगै सङ्कटाले 7 खेलबाट 8 अङ्क जोडेको छ। सुदूरपश्चिमको भने यो लगातार 7औं हार हो। त्यस्तै शनिबार नै भएको दोस्रो खेलमा पुलिस क्लबले वालिङ नगरपालिकालाई 2-0 गोल अन्तरले पराजित गर्यो। पुलिसका लागि दुवै गोल सम्झना लावतीले गरेकी थिइन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले अल्जाइमर के हो र यसबाट कसरी बच्ने यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। अल्जाइमर एक प्रकारको डिमेन्सिया हो जसले व्यक्तिको सोच्ने क्षमता, सम्झन सक्ने शक्ति र व्यवहारमा असर पुर्याउँछ। डिमेन्सिया भनेको मानिसको चेतनामा क्रमिक रूपमा सोच्ने क्षमतामा कमी आउने प्रक्रियालाई जनाउँछ। यो रोग विशेष गरेर वृद्धावस्थामा प्रकट हुन्छ र यसले जीवनको गुणस्तरलाई गम्भीर रूपमा प्रभावित पार्न सक्छ। आज हामी अल्जाइमर रोगको चिनारी, कारण र उपचारको बारेमा चर्चा गर्नेछौँ। विश्व अल्जाइमर दिवस प्रत्येक वर्षको सेप्टेम्बर 21 तारिकमा मनाउने गरिन्छ। यो दिवसको उद्देश्य अल्जाइमर रोग र अन्य डिमेन्सिया अवस्थाबारे जनचेतना फैलाउनु, यसको चिनारी र उपचारको महत्त्व बुझाउनु र रोगीहरूको समर्थनमा थप प्रयासहरू गर्नु हो। अल्जाइमर रोग एक न्युरोडिजेनेरेटिभ अवस्था हो जसमा मस्तिष्कका कोशिकाहरू ह्रास हुन थाल्छन्। यसले स्मृति, सोच्ने क्षमता र दैनिक क्रियाकलापहरूमा कठिनाई ल्याउँछ। यो रोग प्राय 65 वर्षको उमेरपछि देखा पर्दछ, तर केही व्यक्तिमा यसले युवा अवस्थादेखि नै असर पुर्याउन सक्छ। लक्षणहरू। अल्जाइमर रोगका लक्षणहरू विभिन्न व्यक्तिमा भिन्न हुन सक्छन्, तर सामान्यतया निम्न लक्षणहरू देखिन्छन्। स्मृति सम्बन्धी समस्याहरू, नजिकका व्यक्तिहरूको नाम र घटनाहरू सम्झन कठिनाई हुनु। सोच्ने क्षमतामा कमी, सोच्न र निर्णय गर्नमा समस्या आउन सक्छ जसले दैनिक गतिविधिहरूमा असर पार्छ। भुल्ने व्यवहार, समय र स्थान बुझ्न गाह्रो हुन्छ जसले व्यक्तिलाई अनिश्चितता र असहजता महसुस गराउँछ। अव्यवस्थित व्यवहार, अनावश्यक वा आपत्तिजनक क्रियाकलाप गर्न थालेको देख्न सकिन्छ। कारणहरू।
अल्जाइमर रोगको स्पष्ट कारण अझै पत्ता लाग्न सकेको छैन, तर यसमा केही प्रमुख कारणहरू संलग्न छन्। वंशाणुगत प्रभाव, परिवारमा यो रोगको इतिहास भएका व्यक्तिहरूमा यसको सम्भावना बढी हुन्छ। मस्तिष्कको संरचनात्मक परिवर्तन, अमिलाइड प्लाक्स र ट्याङ्गल्स नामक पदार्थहरूको संलग्नता। वृद्ध अवस्था, उमेर बढ्दै जाँदा जोखिम बढ्छ। अन्य स्वास्थ्य समस्याहरू, उच्च रक्तचाप, मधुमेह र हृदय रोग जस्ता अवस्थाहरूले पनि यस रोगको जोखिम बढाउन सक्छ। उपचार र व्यवस्थापन। अल्जाइमर रोगको कुनै पूर्ण उपचार छैन, तर लक्षणहरूलाई व्यवस्थापन गर्नका लागि केही उपायहरू अपनाउन सकिन्छ। औषधि, डोनेपेजिल, रिवास्टिगमाइन र गलान्टामाइन जस्ता औषधिहरूले लक्षणहरूलाई कम गर्न मद्दत गर्छ। काग्नेटिभ थेरापी, सोच्ने क्षमता र दैनिक क्रियाकलाप सुधार्न विभिन्न थेरापीहरूको उपयोग गर्न सकिन्छ। सामाजिक र पारिवारिक सहयोग, पारिवारिक सदस्य र साथीहरूको सहयोगले रोगीलाई मानसिक सान्त्वना र दिनचर्या व्यवस्थापनमा मद्दत गर्न सक्छ। सामाजिक गतिविधिहरू र संलग्नता मस्तिष्कलाई सक्रिय राख्न सहयोग पुर्याउँछ। अल्जाइमर रोगबाट बच्ने उपाय। हालसम्म अल्जाइमर रोगबाट पूर्ण रूपमा बच्ने कुनै निश्चित उपाय छैन, तर स्वस्थकर जीवनशैली अपनाउनाले जोखिमलाई कम गर्न सकिन्छ। स्वस्थ आहार, फलफुल, तरकारी र ओमेगा-3 फ्याटी एसिडहरूको सेवन बढाउनुहोस्। शारीरिक व्यायाम, नियमित व्यायामले मस्तिष्कको स्वास्थ्यलाई लाभ पुर्याउँछ। मानसिक चुनौती, किताब पढ्न, पजल हल गर्न वा नयाँ सिप सिक्न जस्ता गतिविधिहरू मस्तिष्कलाई सक्रिय राख्न मद्दत गर्छ। अल्जाइमर रोग एक चुनौतीपूर्ण अवस्था हो, तर यसको लक्षणहरूको पहिचान र सही व्यवस्थापनले रोगीको जीवनलाई अझ सहज बनाउन मद्दत गर्न सक्छ। हाम्रो समाजमा यस रोगको प्रति जागरुकता बढाउन र आवश्यक सहयोग उपलब्ध गराउन महत्त्वपूर्ण छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत अल्जाइमर रोग के हो र यसबाट कसरी बच्ने यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।